उत्तर साहु युट्युब च्यानल हेरेर बस्नुभएका सबैलाई नमस्कार। हामीहरूले यति बेला नेपालीमा भिडियो एडिट कसरी गर्ने भनेर सिकिरहेका छौँ फिल्मोराबाट। फिल्मोराको 9 भर्सन मसँग रहेको छ। यदि तपाईहरूसँग छैन भने तपाईहरूले यो यसको लिङ्कबाट म तल डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिन्छु, त्यहाँबाट तपाईहरूले डाउनलोड गरेर चलाउन सक्नुहुन्छ। यसको बारेमा सामान्य जानकारी मैले अघिल्लो भिडियोमा गराइसकेको छु यसको इन्टरफेसबारे। आजको भिडियोमा स्क्रोलिङ टेक्स्ट कसरी भिडियोमा राख्ने भन्ने बारेमा म तपाईहरूलाई जानकारी गराउँछु। यो भिडियो भनेको बिगिनरहरूका लागि हो, अहिलेसम्म कुनै पनि सफ्टवेयरबाट भिडियो एडिट नगरेका साथीहरूको लागि हो। र पहिलेको कुनै पनि प्रोजेक्ट छ भने तपाईहरूले यहाँबाट ओपन प्रोजेक्ट गर्न सक्नुहुन्छ। तपाईले योभन्दा अगाडि कुनै पनि प्रोजेक्टमा काम गर्नुभयो र सेभ गर्नुभएको छ भने यसरी प्रोजेक्ट ओपन गर्न सक्नुहुन्छ। यदि नयाँ प्रोजेक्ट बनाउन चाहनुहुन्छ भने न्यू प्रोजेक्ट गरिदिनु होला। न्यू प्रोजेक्ट गरिसकेपछि यस्तो फिल्मोरा 9 को इन्टरफेस खुल्छ। यसमा अडियोको लागि यहाँ फ्री कपिराइट, नो कपिराइटवाला अडियोहरू यहाँ रहेका छन्। तपाईलाई कस्तो खालको चाहिन्छ अडियोको यहाँ धेरै अडियोहरू रहेका छन्। त्यसै गरेर टाइटल यहाँ रहेका छन्। त्यसै गरेर ट्रान्जेक्सन, इफेक्ट र एलिमेन्टहरू यहाँ रहेका छन्। आज हामीले गर्नुपर्ने काम भनेको भिडियोको तल स्क्रोलिङ लेख्ने हो। आज हामीले सबैभन्दा पहिले एउटा भिडियो इम्पोर्ट गर्छौँ। भिडियो इम्पोर्ट गर्नको लागि तपाईहरूले देख्न सक्नुहुन्छ यहाँनिर इम्पोर्ट मिडिया फाइल हेरेर लेखेको छ, यसमा हामी क्लिक गर्छौँ। डेस्कटपमा भएको एउटा मसँग भिडियो रहेको छ, यही भिडियोबाट हामीले काम गर्छौँ। यो भिडियोमा भिडियो खुलिसकेको छ, यसलाई हामी ड्र्याग गरेर यहाँ तल ल्याइदिन्छौँ। यसलाई हामी यसरी गरेर यहाँ तल ड्र्याग एन्ड ड्रप पनि गर्न सकिन्छ। भिडियो आइसकेको छ, यसलाई अलिकति म सानो बनाउँछु स्पष्टसँग देखिनको लागि। अब यही भिडियोमा हामीले अलिकति फर्स्टमा यो भिडियोलाई म अलिकति लामो बनाउँछु, छोटो भिडियो रहेको छ। यसलाई स्पिड ड्युरेसनबाट अलिकति यति जति म यसलाई लामो बनाउँछु। यो भिडियो अलि स्लो भएको छ। र अझै पनि यसलाई लामो बनाउनको लागि म यसलाई कपी गरेर यहाँनिर कन्ट्रोल भी पेस्ट गर्छु। यसलाई यहाँनिर रिपल डिलिट गर्नको लागि। र यो भिडियो अहिले 30 सेकेन्डको भएको छ। अब यसैमा हामीले स्कोरलिङको लागि त्यो टेक्स्ट ल्याउनु छ। त्यसको लागि हामी फर्स्टमा यहाँ टाइटलमा जान्छौँ। टाइटलमा गइसकेपछि एउटा चुज गर्छौँ, जुनसुकै यो चुज गरे पनि हुन्छ। मैले सबटाइटल 12 भन्ने यहाँ चुज गर्दैछु। यसमा यहाँ भिडियोको यहाँ यो सबटाइटल तपाईँले देख्न सक्नुहुन्छ। यसलाई हामी डबल क्लिक गर्ने। डबल क्लिक गरिसकेपछि र तपाईँले यहाँबाट अब आफ्नो यो यहाँ रहेको छ यसलाई चेन्ज गर्न सक्नुहुन्छ। यहाँको यो टेक्स्टलाई चेन्ज गर्न सक्नुहुन्छ, जस्तो हेलो